नेपालमा जिल्लाहरू त धेरै छन्, तर के तपाईलाई थाहा छ नेपालमा रहेका 5 ठुला जिल्लाहरू? आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपालमा रहेका 5 ठुला जिल्लाहरूको बारेमा। आउनुहोस् सुरु गरौँ। नम्बर 5 मुस्ताङ जिल्ला। गण्डकी प्रदेशमा अवस्थित मुस्ताङ जिल्ला भौगोलिक आधारमा नेपालको पाँचौँ सबैभन्दा ठुलो जिल्ला हो। मुस्ताङ जिल्ला 3573 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो जिल्लाको सदरमुकाम चाहिँ जोमसोम बजार हो। मुस्ताङ जिल्लालाई हिमाल पारीको जिल्ला भनेर पनि चिनिने गरिन्छ, किनभने यो जिल्ला धौलागिरी र नीलगिरी जस्ता ठुला हिमालहरूको बीचमा अवस्थित छ। नम्बर 4 गोर्खा जिल्ला। गण्डकी प्रदेशमा अवस्थित गोर्खा जिल्ला भौगोलिक आधारमा नेपालको चौथो सबैभन्दा ठुलो जिल्ला हो। गोर्खा जिल्ला 3610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो जिल्लाको सदरमुकाम चाहिँ गोर्खा बजार हो। नम्बर 3 ताप्लेजुङ जिल्ला। कोशी प्रदेशमा अवस्थित ताप्लेजुङ जिल्ला भौगोलिक आधारमा नेपालको तेस्रो सबैभन्दा ठुलो जिल्ला हो। ताप्लेजुङ जिल्ला 3644 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो जिल्लाको सदरमुकाम चाहिँ फुङलिङ बजार हो। यस जिल्लामा विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा रहेको छ। त्यसै गरी प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर पनि यही जिल्ला अन्तर्गत पर्दछ। नम्बर 2 हुम्ला जिल्ला। कर्णाली प्रदेशमा अवस्थित हुम्ला जिल्ला भौगोलिक आधारमा नेपालको दोस्रो सबैभन्दा ठुलो जिल्ला हो। हुम्ला जिल्ला 5655 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। हुम्ला जिल्लाको सदरमुकाम चाहिँ सिमीकोट हो। सिमीकोट नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम पनि हो। नम्बर 1 डोल्पा जिल्ला। कर्णाली प्रदेशमा अवस्थित डोल्पा जिल्ला भौगोलिक आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला हो। डोल्पा जिल्ला 7889 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। डोल्पा जिल्लाको सदरमुकाम चाहिँ दुनै बजार हो। साथीहरू, यी थिए नेपालमा रहेका 5 ठुला जिल्लाहरू। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।